दर्शक मित्रहरू, स्वागत छ यहाँलाई फेरि पनि। म तपाईँलाई यो श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारी निर्माणको क्रममा यति बेला अर्को एउटा भिडियो, पछिल्लो भिडियो लिएर आएको छु। यसमा मैले सुरुवाती चरणदेखि केही भिडियोहरू लगाइरहेको छु र यो गोर्खा चौतारी विशेष गरी युके, सिङ्गापुर, त्यसै गरी भारतीय भूपू सैनिकहरूको संयुक्त लगानीमा बनिरहेको छ र यो निकै माथि पुगिसकेको छ। यसको लगभग लगभग सतहदेखि माथिको संरचनाहरू सबै अब अन्तिम चरणमा पुगिसकेको छ। दर्शक मित्र, तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने यो लगभग लगभग 1 करोड अनुमान गरिएको छ। लगभग एस्टिमेट कम भए पनि यो पूर्ण रूपमा सम्पन्न भइसक्दाखेरि लगभग 1 करोडभन्दा माथिको लागत लाग्ने भनेर यहाँ आबद्ध हुनुभएका सङ्घ संस्थाका व्यक्तिहरूले जानकारी दिइसक्नु भएको छ। र यो आराधनादेखि अलिकति पछाडिपट्टि सुरुवाती चरणमा छ। यो एउटा अर्को फेरि पनि कोसेढुङ्गा, जो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुन्छ उहाँहरूलाई आराम गर्नका लागि र घुमघाम गर्नका लागि साथसाथै गोर्खेहरूको पहिचान चिनारी, उहाँहरूले युद्धमा प्रयोग गर्नुभएका तोपलाई समेत राख्ने योजना भएको जानकारी दिइसकेको छ दर्शक मित्र। र आज पनि यहाँनिर फेरि पनि व्यापक श्रमदानहरू भइरहेको छ। यी श्रमदाताहरूको काम कारबाहीहरू पनि म तपाईँलाई देखाउनेछु। र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी अनि हाम्रो मातृभूमि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। र म थप यहाँ आज फेरि पनि श्रमदानहरू भइरहेको छ, श्रमदानको गतिविधिहरू पनि म तपाईँलाई देखाउनेछु। र आज पनि श्रमदाताहरू निकै छन्। यो विशेष गरी भुपूहरूको परिवारहरू पनि संलग्न, साथसाथै भुपू नभएकाहरू पनि संलग्न हुनुहुन्छ आजको यो श्रमदानमा। र हिजो मात्र पाइप तान्ने श्रमदानहरू थिए। प्रत्येक शनिबार भइरहेको श्रमदानले फेरि पनि द्रुत गतिमा लगिरहेको हामी देख्न सक्छौँ दर्शक मित्रहरू। ठ्याक्कै गोर्खा चौतारीदेखि माथिल्लोपट्टि एउटा शीतल एरियामा म आइपुगेको छु र माथिबाट मैले यो भिडियो गरिरहेको छु। अनि यता बाटो पनि बनाउने क्रम जारी रहेको देखिरहेको छु। र यसरी शीतल टाप्ने ठाउँ, यहाँदेखि अलिकति माथितिर जानु हो भने मौन्त क्षेत्र पनि छुन्छ र यो क्षेत्र अत्यन्त राम्रो, रमणीय अनि शीतलता प्रदान गर्ने क्षेत्र छ। तथापि यति बेला भने यहाँनिर धरान मात्र नभइकन देशभर नै हिउँद लागिरहेको अवस्था छ।
तिनवटा भुपूहरू चाहिँ आज हाम्रो श्रमदान थियो।
भनेपछि पालो पालो हुन्छ त्यस्तो छ कि बिहान?
ए होइन, हामीले प्राय गरेर डेट एउटा निर्धारण गरेको हुन्छ, जहिले भन्छ त्यतिखेर आउनुपर्छ।
हजुर, ए भनेपछि आज पनि निकैजना रहेछ। आज पाइप तान्ने श्रमदान नभएर पनि होला निकै बढी नै छन्,
तर पहिलाको हेरेर हाम्रो श्रमदानमा अलि सहभागी धेरै कमै देखिन्छ।
अलिक कम भएको।
पहिला त निकै धेरै हुन्थे, अहिले चाहिँ अलि मान्छेहरूले खबर सुनेन कि के हो, अलिक कम देखिन्छ।
हजुर, ए हजुर, भनेपछि अझ अरू दिनभन्दा पनि आज पो कम रहेछ त्यसो भए त है।
अलिक कम छ।
अब आज त बिहानदेखि नै श्रमदान भएको होला नि दाजु?
होइन, हामीले 11 बजे टाइम राखेको थियो, तर अब नेपालको टाइम 11 बजे भन्दाखेरि पनि 11:30 12 बजीतिर मात्र हामीले काम सुरु गऱ्यौँ।
ए हजुर, थाल्नुभयो। हजुर, भनेपछि आज बेलुकासम्म हुन्छ? कति बजी?
होइन, हामी 2-3 घन्टाभन्दा बढी गर्दैनौँ।
ओहो, 2-3 घन्टा ठ्याक्कै टाइमिङमा गर्नुहुन्छ अनि अरू बेला गएर आफ्नो घरको काममा लाग्नुहुन्छ। यो टाइम सम्बन्धी नि यस्तै खालका एक्सहरू चाहिँ एकदम टाइममा जानुहुन्छ, त्यही अनुसार हाम्रो मेयरहरूको सँगमा पनि टाइममा जाने, टाइममा काम गर्ने, सिद्ध्याउने, कार्यक्रममा सिद्ध्याउने गर्नुहुन्छ क्या।
हो,
यो समयको सदुपयोगमा चाहिँ निकै नै।
तर अहिले हाम्रो पनि अब भुपू भनेर ऊ मात्रै छ, नेपालकै हावापानीले छोयो क्या हामीलाई पनि।
हजुर, यहाँको वातावरण त्यस्तो भयो है नि दाजु।
हावापानीले अब गर्दाखेरि अब जस्तो मादल बज्छ, त्यो तरिकाले नाच्नु भन्छ के अरे, त्यसले गर्दाखेरि हामी 11 बजे भनिन्छ, तर आउने त पक्का एकुरेट टाइममै आइन्छ होइन।
हजुर हजुर। ए मुभ काममा मुभ हुनको लागि चाहिँ फेरि पनि जम्मा गर्न टाइम लाग्ने भयो त्यसो भए।
कोही चाहिँ अब त्यही नेपालका थिएछ भन्नाले
जस्तै अब तपाईँहरू 11 बजे भन्नुभयो, 11 बजे नै आउने, आइपुग्यो पुग्नु चाहिँ, तर काममा मेलोमा लाग्नुको लागि चाहिँ अलिकति समय लाग्ने भयो।
हो हो, किनभने नत्र त पल्टनको हिसाबले त 11 बजे भनेपछि त 11 बजे त हामीले अब के गर्नुपर्ने होइन, बेलुका खन्नुपर्ने, बेलुका खन्ने, बन्दुक पड्काउनुपर्छ, बन्दुक पड्किसकेको हुनुपर्छ क्या।
हजुर हजुर।
तर यहाँ चाहिँ 11 बजे भने जम्मा भिड।
युद्धमा त अब 11 बजे त्यति बेला त साथीहरू त फेरि अब घटना भइसक्छ, टाइममा पुग्नुपर्ने हुन्छ पक्कै पनि।
हो हो
अब यो जति पनि पत्रकार सम्मेलन भएछ त्यति बेला त म थिइनँ, म बाहिर थिएँ, धरानभन्दा बाहिर। के छ यो सहयोगहरू लगभग लगभग अब यहाँ पुग्दो आर्थिक सङ्कलनहरू भइसकेको दाजु?
लगभग हाम्रो टार्गेटभन्दा बढी भयो। तर यो पुसको अन्तिम के अरे मङ्सिरको 30 गतेसम्म राखिएको थियो होइन।
हजुर
अनि त्यो डेडलाइन त्यो दिन चाहिँ पुरा भएको कारणले गर्दाखेरि सब पत्रकार सम्मेलन राखेको हो।
हजुर हजुर। भनेपछि जम्मा गर्नुपर्नेहरूलाई उहाँहरूलाई एक्सहरूलाई चाहिँ सम्पूर्णलाई त्यति बेलाको डेडलाइन दिएको थियो।
ज्यू ज्यू,
भनेपछि तपाईँहरूको जुन निर्माण गर्नुपर्ने लागतको लक्ष्य र पैसा पर्याप्त मात्रामा भइसकेको छ,
हामीले एक्सेप्ट गरेको भन्दा पनि, हामीले भनौँ अनुमान गरेको भन्दा पनि बढी भयो क्या।
बढी भयो। त्यस्तो हुनुमा चाहिँ किन होला दाजु? जस्तै अब मेरो हर्क साम्पाङ चाहिँ मेयर भएर आइसकेपछि लाउरे दाजुहरू ज्यादा उत्साहित भयो क्या दाजु?
खै के हो के हो, मलाई पनि अचम्मै लागिरहेछ।
हजुर हजुर
न त हर्क मेयर साम्पाङको अभियानलाई रुचाएर हो कि, न त हाम्रो भूपूहरू भनौँ न आफै यस्तो, अब यस्तो थिएन नि त पहिला त, आफू आफू गरिन्थ्यो, के के थाहा नै नहुने।
हजुर हजुर
योपालि नै हामी सबै भूपूहरू एक भएको एउटा भनौँ न, खै कुनि कसरी कसरी यो पैसा सङ्कलन चाहिँ बढी भयो क्या चिताएको भन्दा।
हो हजुर। अब भुपूहरू त्यही त, अब यसमा हुन त भुपूहरू अहिले मात्र लागेको त होइन, यसभन्दा अगाडि धरानको विकासको हकमा पनि लगभग 50-50 मापदण्डमै निर्माण कार्यहरू भइरहेको थिए, तर अलिकति ज्यादा उत्साहित जस्तो अब म लगानी गर्न आउन अलिकति सहजता भए जस्तो, यो भ्रष्टाचार नहुने भएको कारणले गर्दा त होइन दाजु?
मेरो विचारमा त्यस्तै लाग्यो, किनभने अब हाम्रो मेयरहरूको साम्पाङले त एक पैसा तलमाथि गर्नुहुन्न होइन, त्यो आधारले गर्दाखेरि पनि यो यसरी पैसा सङ्कलन भएको हो कि अरूले खानु पाइएन नि त।
हजुर हजुर। ठेक्का लाउनु पर्दा यताउति गर्दाखेरि त पक्कै पनि अब त्यो त ठेकदारले खाइदिने यताउति हुने हुन्छ।
हो हो
अब यो त जे जे सङ्कलन भयो यहीँ स्वतःस्फूर्त रूपमा लगानी हुने भयो, त्यसले पनि हुनसक्छ होइन दाजु?
हो, त्यो पनि हुनसक्छ। मेन कारण त्यो मेन, किनभने अब यो पैसाको चोहट भएन नि त यहाँ त।
कारण एउटा त्यो पनि देखियो। मुख्य कुरो चाहिँ भ्रष्टाचारमै अलिकति खोट देखियो।
हो हो, त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
जे जे सङ्कलन भयो, जे जति पैसा उठायो, जे जति बजेटहरू तयार भए पनि अन्ततोगत फेरि पनि चुहाउट हुने, त्यसले गर्दा पनि देश अलि अगाडि नबढेको हो कि दाजु?
हो हो, त्यस्तै होला। किनभने अब हामीले श्रमदान ट्याङ्की, धन्यवाद ट्याङ्कीहरू बनाइयो होइन, त्यसमा पनि यो पक्का नेपालको सरकारले बनाउने त त्यो ट्याङ्कीहरू त धेरै लगानीमा बन्ने हो नि।
हजुर हजुर
अब यो खालको आधुनिक ट्याङ्कीहरू बनिएको पनि छैन नेपालमा, यहाँ त
हजुर हजुर
त्यो समय पनि लाग्ला होइन मामा?
सबै फिल्ट्रेसनहरू सबै छ होइन। अब त्यसले गर्दाखेरि अब त्यो एकदम ड्युरेबल होइन, एकदम राम्रो छ नि त ट्याङ्कीहरू, यो धेरै लङ लास्ट हुन्छ क्या यो ट्याङ्कीहरू।
हजुर हजुर
त्यसले गर्दाखेरि यसमा झन्डै 1 करोड पनि लागेन यो माथिको यो श्रमदान ट्याङ्की होइन, 80-90 लाख कि कति लाग्यो।
हजुर हजुर हजुर।
अनि पर धन्यवाद ट्याङ्कीहरू त्यसले धरान 15मा भएको, त्यसले गर्दाखेरि भनौँ न हाम्रो काम पनि राम्रो छ, प्लस किनभने हाम्रोबाट पैसा दाहिने बायाँ चुहावट हुन्न क्या।
धरान 15मा बनिएको ट्याङ्की। हजुर। अर्को कुरो जनसहभागिता अनि त्यत्तिकै सरकारी तर्फबाट नभए तापनि मुख्य कुरो चाहिँ जनसहभागिता, जसले आफ्नो अपनत्व पनि महसुस गर्ने भएको कारणले गर्दाखेरि पनि निर्माण कार्यहरू अलिकति मजबुत हुने, दिगोपना हुने देखिने भयो।
हो, किनभने म जिडब्लुएसमा धेरै काम गरेँ होइन, गर्दाखेरि हामीले यो किनभने हामीले हाम्रो सिद्धान्त यही थियो क्या पहिला, यो खानेपानीमा जति पनि गाउँघरमा खानेपानीमा काम गर्दाखेरि चाहिँ उपभोक्तालाई उनीहरूको श्रम लगानी गर्नुपर्छ क्या।
हजुर। हजुर,
अब 35%, 20%, 20% होइन, 25% अनिवार्य हुनुपर्छ क्या उनीहरूको। जस्तै ढुङ्गा गिटी बालुवा चाहिँ उनीहरूले गर्नुपर्छ, पाइपलाइन खन्नुपर्छ। त्यो खास गरेको मतलब चाहिँ उनीहरूको मेहनत लागेको छ नि त त्यसमा त, अनि आफ्नो योजनाको माया हुन्छ क्या।
माया हुन्छ, नत्र भने सरकारबाट आयो भनिदिने, तथापि फेरि पनि त्यो सरकारबाट आएको बजेट फेरि हाम्रै कर हो, तर त्यो चाहिँ बुझिँदैन, सरकारले दिएको हो भन्ने त्यही चुहावट गरिदिने।
हो, बुझ्दैन हामीले अब यस्तो यो राजनीति भन्ने कुरा बुझ्दैनौँ होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब जे होस् यस्तो कताबाट बजेट आउँछ भन्ने कुरा थाहा थिएन नि त हामीलाई त। हामी त सरकारकै पैसा रहेछ भन्थ्यौँ।
हजुर हजुर,
अहिले त बुझ्दाखेरि त पक्का हामीले करले तिरेको पैसा पो रहेछ त बजेट भन्ने कुरा त। र त्यसले गर्दाखेरि क्या यो भनौँ न आफ्नो पसिना गएपछि त्यो योजनाको माया लाग्छ अनि संरक्षण गर्छ भनेर श्रमदान अभियान चाहिँ चलाएको हाम्रो मेयर साहबले एकदम राम्रो हो।
ए
किनभने अब कोकाको पानी तानिँदैछ नि अहिले होइन, हामीले
हजुर हजुर, अब दोस्रो प्रोजेक्ट सुरु भइरहेछ। हजुर
त्यो तानिँदैछ। अब कतिको त्यहाँनिर पसिना गएको छ त्यो त हाम्रो आफ्नो अपनत्व सम्झिन्छ नि त, मेरो लगानी लागेको छ मैले संरक्षण गर्नुपर्छ होइन भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि यो श्रम गर्नु चाहिँ एकदम राम्रो राम्रो थियो। यो पहिल्यै हामीले यो गोर्खा वेलफेयर स्किममा हुँदैखेरि हामीले चाहिँ त्यो सिस्टम चलाएको थियौँ र हाम्रो मेयर साहबले पछि चलाउँदाखेरि चाहिँ अति उत्तम भयो क्या।
हजुर हजुर, थप यसलाई चाहिँ प्रवर्धनको रूपमा लियो, व्यापकता छायो देशभरमा मात्र नभइकन यो अन्तर्राष्ट्रिय स्तरमा पनि व्यापकता छायो।
हो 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 हो
हुन्छ दाजु, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्।
दाजु तपाईँको शुभ नाम भनिदिनु अन्तिममा।
ए मेरो ललित चन्द्र राई।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्। र यो पुरानो ट्याङ्की हो, पुरानो ट्याङ्कीमा आइसकेको छु। यसलाई पनि अर्कै एउटा अवधारणा एउटा संरक्षित गर्ने भनेर चाहिँ दत्त लिम्बूज्यूले जानकारी दिनुभएको थियो। र अब यसको अवधारणा कहाँ के कसरी पुगेको छ भन्ने कुरा चाहिँ फेरि पनि बुझ्न बाँकी छ। तथापि यहाँ यसलाई सफा गरिएको छ। के गर्ने हो, सम्पूर्ण तयारीहरू हुँदैछ। बगैँचाको रूप लिएको छ, यसरी लेनहरू बनाइसकेको छ, हामी देख्न सक्छौँ। अब यो संरचनाहरू दर्शक मित्र उहाँहरूको लक्ष्य अनुसार 6 महिनाभित्रमा सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने योजना छ। 6 महिना भनेपछि लगभग लगभग 2082 सालको नयाँ साल सँगसँगै यो संरचना धरान उपमहानगरपालिकाको सम्पत्तिमा फेरि पनि परिणत हुने यहाँलाई जानकारी गराउन चाहन्छु। अत्यन्त द्रुत गतिमा दक्ष प्राविधिकहरूबाट मात्र यो कामहरू गरिएको थियो। अन्य सानातिना कामहरूमा भुपूहरू आफै श्रमदानमा खट्नु भएको थियो भने यी संरचनाहरू यतिसम्म पुग्न लागि भने त्यहाँ अलिकति दक्ष प्राविधिक सहितको कामदारहरू नै खटिएको सुरुवाती चरणदेखि हामीले जानकारी दिइसकेका छौँ। अब यो सतहभन्दा माथिको स्तरमा पुगिसकेको छ। अब यसलाई लगभग लगभग सम्पन्न गर्न मात्र बाँकी छ र को अवस्था लगभग लगभग पुगिसकेको छ भने अब यहाँबाट माथि सजावटीका संरचनाहरू मात्र बन्न बाँकी छ, त्यो पनि निकै माथि उठिसकेको छ। भने कसरी बन्छ भन्ने कुरा तपाईँलाई मैले यहाँनिर यसरी स्केचमा देखाएको छ। यो अनुसार नै पक्का पनि हुनेछ गोर्खा चौतारीको यो स्केच। श्रमदाताहरू उत्तिकै मेहनतका साथ खटिरहनु भएको छ।
आज 11 बजेदेखि उहाँहरू श्रमदान गरिरहनु भएको छ भने अब केही घन्टा गरिसकेपछि उहाँहरू फर्किने भन्ने जानकारी हामीलाई प्राप्त दिइसक्नु भएको छ। दाजु, यो केही दिन अगाडि पत्रकार सम्मेलन गरिएको थियो, तत्कालीन अवस्थामा म अनुपस्थित थिएँ। यो अपेक्षा गरिएको भन्दा ज्यादा बजेट सङ्कलन भएको भन्ने जानकारी आएको छ। के कतिजना बजेट उठिएको थियो दाजु?
अहिलेसम्म 2 करोड 4 लाख समथिङ उठेको छ।
हजुर
त्यसमा हामीले सोचेभन्दा चाहिँ अलिकति ज्यादै उठ्यो।
हजुर।
तर यसमा हाम्रो चाहिँ बाटो थिएन कि पहिला बाटो यो अहिलेको जो यो अगाडिपट्टिको रोड छ त्यो अहिले बनाउनेमा पुग्यौँ।
बाटो भन्नाले अगाडिको? हजुर हजुर
र उतापट्टि पनि त्यो पहिलाको पानी ट्याङ्की थियो क्या अरे, त्यो पानी ट्याङ्कीलाई हामीले पनि केही बस्नको लागि हुन्छ है भनेर त्यसलाई पनि बनाउने।
हजुर।
पहिला हाम्रो त्यो हजुर हजुर पुरानो ट्याङ्कीको पानीको त्यसलाई ट्याङ्की बनाउनु हाम्रो कन्सेप्ट थिएन।
त्यो पुरानो पानी ट्याङ्की?
तर पनि अहिले आएर त्यसलाई पनि केही पुरानोलाई पनि यथार्थ के रहेछ भनेर मानिसहरूलाई बुझाउनुको लागि पनि त्यो पनि राख्ने भनेर त्यो राख्यौँ। अनि यो बाटो कन्सेप्टै थिएन, बाटो बनाउने
हजुर।
अलिक त सोचेभन्दा अलिक पैसा पनि ज्यादा उठ्यो।
ए, भनेपछि अब बाटो तलबाट ब्लक पनि आउँदैछ।
हजुर हाम्रो ब्लकवाला हुँदैन, हाम्रो ब्लकवाला चाहिँ हुँदैन, रोड ढलाइ नै हुन्छ, कङ्क्रिट ढलाइ।
अब ब्लकमा तपाईँहरूको अगाडि मात्र हुन्छ कि कङ्क्रिट मात्र हुन्छ? ए, अब यो तपाईँहरूको 87 लाखको तत्कालीन अवस्थाको इस्टिमेट र पनि लगभग 1 करोड जस्तो लाग्छ भन्ने कुरा आयो। त्यति मात्र नभएन, अहिले पैसा उठेको भनेको 1 करोडै थप ज्यादा आयो भने चाहिँ 2 करोड 4 लाख।
हजुर 4 लाख समथिङ। अनि हजुर 4 लाख केही पैसा छ, तर त्यो जोडजाड गर्नु बाँकी छ क्या अरे, तर 2 करोड 4 लाख चाहिँ पक्का पक्की नै हो।
हजुर हजुर हजुर। अब भनेपछि अझै पनि आउने वाला छ र त्यसमा के कसो छ?
होइन, हामीले पोस्टपोन गऱ्यौँ।
ओ
हामीले यो 30 गते चाहिँ देखि चाहिँ हामीले पोस्टपोन गऱ्यौँ।
हजुर।
मङ्सिर 30 गतेबाट चाहिँ अब उपरान्त नलिने भनेर पोस्ट गरेर
ए, भनेपछि अब जे त्यो दिनुभयो दिनुभयो, अब आवश्यकता अनुसार पैसा सङ्कलन भइसक्यो, बन्द भइसक्यो।
सङ्कलन भइसक्यो। अब त्यसमा बन्द गरेर 30 गतेबाट चाहिँ हामीले सबैलाई भनिसक्यौँ।
ए, अब यो दाजु, यो यतिको रकम सङ्कलन हुनुको पछाडि के छ दाजु?
होइन, पहिला त कुरा त हाम्रो यो कन्सेप्ट कस्तो थियो भने यो श्रम पार्कमा केही न केही गर्नुपर्छ भन्ने भावना हो सबैको थियो।
हजुर।
तर हामीलाई चाहिँ मेयरजीले चाहिँ मतलब त्यो कन्सेप्ट दिएको थिएन हामीलाई। तर पछि गएर चाहिँ मतलब यसमा चाहिँ गोर्खा भुपूहरूले पानी ट्याङ्की बनायो, यो अहिले त्यो पुल बनायौँ हामीले मितेरी पुल है।
हजुर हजुर
त्यस पछाडि अनि त्यो अब त्यो मितेरी पुलको बनाउँदा बनाउँदै अनि उहाँले चाहिँ जग्गा दिनुभयो क्या अरे।
हजुर।
त्यो जग्गा दिनुभयो चाहिँ अब के बनाउँ भन्ने भयो त गोर्खा चौतारी बनाउने भनेर चाहिँ हामी कन्सेप्ट गऱ्यौँ। त्यस पछाडि सबै ठाउँहरूबाट चाहिँ व्यक्तिगत लगानीबाट, यो कुनै संस्थागत रूपमा होइन, व्यक्तिगत जसले चाहिँ इन्डिभिजुअली मतलब दान दिनुहुन्छ त्यो चाहिँ लिने, तर संस्थागत कुनै पनि अन्य ठाउँबाट चाहिँ हामीले नलिने, तर व्यक्तिगत जसले दिनु चाहन्छ त्यो चाहिँ लिने भनेर चाहिँ हामीले निर्णय गरे पश्चात अनि चारैतर्फ सबैलाई चाहिँ मतलब कन्सेप्ट आयो कि मतलब यसले चाहिँ हाम्रो पहिला कुरो त आइडेन्टिटी दिन्छ।
हजुर। हजुर। हजुर हजुर
अब लाउरेहरू केही पनि जान्दैन भन्ने कन्सेप्ट सबैको छ, तर लाउरेहरूले जतिको मतलब देश विदेशमा घुमेर अर्काको कसरी गर्दा विकास भएको छ त्यो चाहिँ हामीले प्रायः चाहिँ बुझेका छौँ।
हजुर हजुर। बुझेको। हजुर हजुर
त्यसमा चाहिँ अब यहाँ जसले चाहिँ बुझिरहेको थिएन तिनीहरूलाई पनि यो पहलले चाहिँ अर्काको मुलुकमा गएर केही कन्सेप्ट तयार गरेर आएको रहेछ भन्ने चाहिँ हाम्रो आइडेन्टिटी हुनेछ।
हजुर।
यसमा तिनै सेनाको लगाएर अझ भारतीय सेनालाई धरान नगरपालिका मात्रै भनेर मात्रै हाम्रो त धरान नगरपालिकाको मात्रै क्षेत्रको मात्रै मान्छे उठायौँ, अरूलाई उठायौँ न, तर ब्रिटिसको सिङ्गापुरको चाहिँ अरू अरू ठाउँकोलाई पनि उठायो। त्यही कारणले गर्दा उहाँहरूको चान्चुन पैसा पनि धेरै उठ्यो। हाम्रो चाहिँ 38 लाख चान्चुन उठ्यो। त्यो चाहिँ धरानको मात्र, हजुर धरानको मात्रै भएर हामीले चाहिँ हाम्रो चाहिँ अलिक कमी भएको छ,
भारतीय सेनाबाट बरु भारतीय सेना चाहिँ सङ्ख्या भूपूहरूको सङ्ख्या ज्यादा छ, त्यो पनि धरानको भित्र मात्र दायर राखिदिनु भयो।
ज्यादा छ मात्रै। हजुर हजुर
अब अरू जस्तो यस देशभरिमा भनेको भए चाहिँ झन् तपाईँहरूको त निकै उठ्ने थिएछ।
हाम्रो धेरै उठ्ने थियो। हाम्रो जस्तो अहिले नजिकै भनौँ यही धरान नगरपालिकामा कति छ र कति पनि छैन हाम्रो त है।
हजुर
त्यो कारणले गर्दा हामीले कन्सेप्ट चाहिँ बनायौँ, तर अरूको चाहिँ बाहिरको पनि उठाउनु भएर उहाँको चाहिँ निकै चाँडो के अरे पैसा पनि धेरै उठेको छ।
हजुर हजुर हजुर। भनेपछि जे जस्तो भए पनि तिनवटा एक्सहरू भनौँ न, सिङ्गापुर, भारत, युके, ब्रिटिसको सहितकोले अपेक्षा गरिएको भन्दा, लक्ष्य गरिएको भन्दा ज्यादा पैसा उठ्नु यो एउटा उपलब्धि होइन दाजु?
तिनवटा अनि ब्रिटिस ज्यादा पैसा उठ्यो। हजुर हजुर, जसको पनि अझै पनि हाम्रो दिने मान्छेहरू सबै अब यो ब्लक भएपछि पनि दिने मान्छेको नाम आएको हामीले अहिलेसम्म जो उठ्यो त्यही मात्रै गरौँ।
हजुर।
अब कुनै अर्को कुनै त्यस्तो किसिमको हाम्रो आइडिया दिने भयो भने हामी त्यसमा पनि तयार छौँ।
प्रोजेक्ट फेरि हजुर।
अहिले कुरा उठ्दैछ यहाँ भिआरसी जस्तो वीरचक्र प्राप्त गर्नुहुने मानवहरू अहिले 13 जना हुनुहुन्छ।
नेपालमा कि धरानभित्र दाजु?
होइन, नेपालभरि 13 जना हुनुहुन्छ है।
नेपालभरि। हजुर।
त्यसमध्येको वीरचक्र प्राप्त गर्ने एकजना भारतको के अरे ब्रिटिसको हुनुहुन्छ, बाँकी सबै मतलब इन्डियाकै हो भनौँ न। पहिला सेकेन्ड विश्वयुद्धदेखि पहिलाको first world war second world वारको गरेर अहिलेसम्म अर्काको मुलुकमा गएर वीरता प्राप्त गर्ने मान्छेहरू 13 जना हुनुहुन्छ।
हजुर हजुर
त्यो मलाई उहाँ 4 नम्बरको एरियामा लगेर वार्ड अध्यक्षले देखाउनु भएको छ अस्ति।
हजुर।
सायद मतलब हामी सल्लाह गर्छौँ अनि त्यो पनि हामीले नराखी भएको छ। पहिला कुरा त यहीँ राख्ने भन्ने कुरा थियो के अरे, तर यहाँ चाहिँ अलिक ठाउँ पनि नभएको, ठाउँ पनि नभएर पनि हो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ राख्न अलिक अब मिलेन र हामी कुनै ठाउँ कन्सेप्ट तयार गरेर 4 नम्बरले जग्गा दिन्छु भनेको छ के अरे, अनि तयारी पनि गरेको छ, मैले हेरेर आएँ।
हजुर हजुर। ए
तर अब हाम्रो सल्लाह हुन्छ के हुन्छ कसो हुन्छ। तर अहिले त्यो 4 नम्बरको लागि चाहिँ के हेऱ्यो भने मतलब त्यो अन the रोडमा हो भने चाहिँ सबले देख्ने हुन्थ्यो है। जस्तो अहिले धरान धनकुटे बाटोमा हो भने चाहिँ सबले देख्ने थियो।
हजुर हजुर। हजुर।
4 नम्बर वार्डको चाहिँ विशेष गरेर थाहा हुनेलाई मात्रै हेर्न जाने हो कि, जस्तो धनकुटातिर जाने बाटो अन the रोडमा हो भने चाहिँ त्यो हिँड्ने बाटोभरिको मान्छेहरू, हिँड्ने पर्यटकहरू सबैले त्यहाँ पनि यस्तो छ अरे हेरेर जाउँ न भन्ने हुन्थ्यो होला मेरो विचारमा चाहिँ, सहज हुन्थ्यो है, सबैले देख्ने हुन्थ्यो।
हजुर, अलिक सहज हुन्थ्यो भन्ने कुराहरू। हजुर।
तर 4 नम्बरमा बनाएपछि एकतिर कुना परेको व्यापारिक दृष्टिकोणले चाहिँ त्यसलाई त्यति सहज मानिँदैन त्यो, किनभने एकतर्फी भएको कारणले गर्दा
कि दायाँ बायाँ त्यस्तै खालकोहरू गरेर त्यहाँ इङ्गेज भइरहनु हुनु पर्यो, अलिकति अफसाइडमा जस्तो भएको त्यसो भए।
हो। अफसाइड भन्नुपर्दा केही नहोला है, अफसाइड जस्तो हो। तर पनि अब कोसिस गर्छौँ, सल्लाह गर्छौँ तिनैजना तिनै आर्मीको भूपूहरूले, अनि त्यहाँ सल्लाह गरेर उपयुक्त ठान्यो भने त्यहाँ हामी लगानी गर्छौँ।
बाँकी जो जो व्यक्तिहरूले यो गोर्खा चौतारीमा दिन बाँकी रहेका व्यक्तिहरूले चाहिँ ती कुरोहरूमा चाहिँ लगानी गर्नको लागि अझ पनि बाटो छ।
बाटो छ र हामीले ब्लक गऱ्यौँ, धेरैको विचारहरू आएको रहेछ, जसले सुन्दै सुनेन त्यो कुरो अलग्गै भयो। जस्तो मैले अघि भने नि, यो भारतीय भूपूहरू सबै धरानको मात्रै छ, अरूले सुने भए यसमा पैसा आउने थियो।
हजुर। थुप्रो आउनु थियो त्यसो भए। हजुर हजुर।
तर अब हामीले चाहिँ यो भिआरसी त्यो वृत्त चक्रको पाउनेहरूको चाहिँ नाम राख्यौँ भने सायद त्यसमा आउँछ, मतलब तिनीहरू कन्भिन्स हुन्छ मेरो विचारमा।
हजुर हजुर
किनभने मतलब वीरचक्र भिआरसी पाएको मान्छेहरू 13 जना अर्काको मुलुकमा गएर यसरी पाउनु भएको त ठुलो उपलब्धि हो भन्ने कुरा महसुस गरेका छौँ हामीले।
हजुर। ए हुन्छ दाजु, जानकारी धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।
डिजाइन अहिले हाम्रो गोपाल सर र हाम्रो दिपेन्द्र सर दुईजना मिलेर गर्दै हुनुहुन्छ। अलिकति फरक तरिकाले सेल्टर भन्दैमा हामीले नर्मल्ली त्यो टिनको सेल्टरहरू बनाए जस्तो होइन, यो चाहिँ अलिकति फरक खालको, यो झन्डै झन्डै हेर्दाखेरि हट जस्तो देखिने गोलो आकारको आर्मी कलरको बन्छ माथि छाना चाहिँ, अनि मुनिबाट चाहिँ यसलाई पुरा ढलाइ गरेर बेन्चहरू बस्छ। अनि यो बेन्चहरू चाहिँ पछि हामीले इन्डिभिजुअल डोनरहरूलाई सायद अफर गर्न सकिन्छ, तर अहिले नै हामीले प्लान गरिसकेको छैन कतिवटा बस्छ के हो, अहिले नै तपाईँहरूले कसैलाई पनि ल यस्तो हुँदो रहेछ नभन्नुहोस्, तर यो प्लान आइसकेपछि हामी हजुरलाई खबर गर्छौँ। र त एउटा त्यो हो। अर्को चाहिँ ऊ त्यो अहिले भइराखेको टोइलेटको यतापट्टि एउटा हामीले टोइलेट बनाउने प्लान गरियो। त्यो चाहिँ किन भन्दाखेरि अहिले जति पनि यतातिरको टोइलेट छ चाहिँ सबै एसियन डिजाइनको मात्रै छ। अब भोलि गएर हाम्रो यो सकेपछि अब देश विदेशबाट विदेशीहरू पनि यहाँ घुम्न आउनु पर्ने हुन्छ, आउनुहुन्छ, तर उहाँहरूलाई यो एसियन टोइलेटमा अलिक अप्ठ्यारो हुन्छ। प्लस तपाईँ हामीलाई पनि अलिकति खुट्टा समस्या हुने, अलिक के अरे स्वास्थ्य समस्या हुनेहरूलाई यो एसियन टोइलेटमा अलिकति अप्ठ्यारै हुन्छ, जसले गर्दा त्यसले फोकस गरेर हामीले त्यहाँ एउटा अलिक व्यवस्थित खालको एउटा टोइलेट पनि हामीले अहिले प्लान गर्दैछौँ। यो पछि डिजाइन आउँछ, हाम्रो गोपाल सरहरूले लिड गर्दै हुनुहुन्छ, एउटा त्यो हो। अब त्यसपछि यो मुनि मुनिको यो संरचना पनि हामीले सुनिराखेका छौँ। एउटा नयाँ यहाँ माथि यो निक्ल्यो, यो अति नै राम्रो छ, एकदमै जरुरी पनि छ। अनि यो नल जहाँ चाहिँ यो अलिकति अप्ठ्यारो देखिएको छ, हेर्दाखेरि पनि भत्केला भत्केला जस्तो, तर भत्किनु चाहिँ भत्किँदैन। तर यसलाई पनि हामीले सल्लाह भइसकेको छ, मुनिबाट चाहिँ रिटेनिङ वाल राख्ने भनेर सल्लाह भइसकेको छ। गर्दाखेरि प्रोजेक्टको बारेमा हजुरहरूलाई अलिकति जानकारीको लागि र पैसो पनि अस्ति हामीले पत्रकार सम्मेलन गरेपछि यता जुन त्यो रातिको 12 बजीसम्म समय राखेको थियौँ, त्यो बेलासम्म हाम्रो त्यो बेला मैले दिएको फिगरभन्दा निकै थपियो। गर्दाखेरि अघि हजुरहरू कति धेरैजना आइपुग्नु भएको छैन जस्तो लाग्यो। गर्दा अहिले हाम्रो तिनटै सर्भिसको गरेर 2 करोड 1 लाख प्लस भइसकेको छ। त्यसमा अझै 5-6 जनाको चाहिँ उहाँको ट्रान्जेक्सन आइसकेको तर विवरण आइनसकेको हुनाले डेटा इन गर्न भ्याइएको छैन। गर्दाखेरि एराउन्ड 2 करोड 2 लाखको हाराहारीमा गएर हामी बसेका छौँ। गर्दाखेरि हामी चाहिँ एकदमै राम्रो छौँ बजेटको हिसाबमा चाहिँ। तर राम्रो छ भन्दैमा हामीले जतासुकै खर्च गर्ने कुरो पनि आउँदैन। हामीले जुन यहाँ टार्गेट गरेका छौँ, मेन हाम्रो प्रोजेक्ट यो हो, बाटो यो यहाँ जति पनि हाम्रो इन्जिनियर सरहरूले प्लान गर्नुभएको छ यो टोइलेट, त्यसपछि उब्रेको पैसा चाहिँ हामीले पछि हाम्रो यो संरचनालाई मर्मत सम्भारको लागि हामी कोषमा राख्छौँ। गर्दाखेरि त्यो कोषमा राख्नको लागि पनि अब अहिले हामीले छोटो समयको लागि हाम्रो यो प्रोजेक्टको संस्था दर्ता गर्न नभ्याएको हुनाले अब बिस्तारै हामी सल्लाह गर्दै त्यसलाई चाहिँ कसरी तिनटै सर्भिसलाई समेटेर दर्ता गरेर राख्ने भनेर सल्लाह गर्दैछौँ अहिले। त्यसरी हामी जानेछौँ। तपाईँहरूलाई इन्फर्मेसनको लागि ल आजको लागि वन्स एगेन तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब हामीले यो हरेक हप्ता नै गर्नुपर्छ। गर्दाखेरि हामीले बिहिबार मिलाएको थियौँ, आज बुधबार मिलाउनुको कारण चाहिँ हाम्रो काठमाडौँको सरहरूलाई चाहिँ अब उहाँहरूले धेरै गुनासो गर्नुभयो कि हामीलाई चाहिँ श्रम गर्ने मौकै दिनु भएन भनेर उहाँहरूलाई मौका दिएको। गर्दाखेरि आज बुधबार गरेको, अबदेखि चाहिँ हामी बिहिबारै गर्छौँ। गर्दा कहिले गर्ने भनेर अहिले हाम्रो गोपाल सरले भन्नुहुन्छ। हुन्छ नि
सम्याएर बनाउने छ कि त्यसको लागि चाहिँ अब उहाँ हामी काम गरेर भन्छौँ। अर्को चाहिँ हामी यो अब यसलाई गार्डनलाई चाहिँ ब्युटिफाई गर्ने काम चाहिँ त्यो सानसानो कामहरू एकदम धेरै छ। जस्तो यो बाटोको डिलहरू मिलाएर त्यो अलिकति सार्ने, त्यहाँ बाटो अलिक चौडा बन्छ नि त उयो माथिको, त्यो सार्ने त्यो मिलाउनेदेखि लिएर थुप्रो काम छ, थुप्रो काम छ कि त्यसले गर्दा हजुरहरू अर्कोचोटि आउँदा चाहिँ पन्जाहरू लाएर आउनुहोस्, अनि काट्नेहरू, अनि त्यहाँबाट सानसानो आफूले बोक्ने खालको खन्नेहरू छ भने त्यस्तो पनि लिएर आउनुहोस् न अर्को हप्ताको लागि चाहिँ। सानसानो काम एकदम धेरै छ। अनि त्यो दिन चाहिँ फेरि म कुदेको कुदेको हुन्छ, सबैतिर काम हेरेको हेरेकै गर्नुपर्छ कि मैले, फेरि एकदम धेरै काम छ। अनि 11 बजे हो, तर अलिकति अगाडि आउनुभयो भने पनि सानोतिनो कामको लागि हामी तपाईँहरूलाई काम देखाउँदै गर्छौँ। अनि यहाँ ब्रिफिङ भएपछि सुरु एकैचोटि गर्नु मिल्छ तपाईँ। अनि हाम्रो काम चाहिँ जहिले पनि हामी 2 घन्टा धेरै भने 2.5 घन्टा 2 घन्टा राख्छौँ यो हाम्रो काम गर्नेहरूको ब्रेकको बेलामा, किन उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यसले ठिक्क त्यतिको उसमा राख्छौँ है। र अर्को हप्ता भेटौँ होला त्यसो भए। धन्यवाद।
सर, एउटा ग्रुप फोटो खिचौँ, ग्रुप फोटो खिचौँ न यहाँ।
मिडियाकर्मीहरूले खिचिहाल्नुहुन्छ नि भरे भर।
के हो भन्दाखेरि जति तपाईँ हामी भेला हुँदैछ नि, यो तपाईँ हामी भनेको एउटा एटम जस्तो है। एटम भनेको कहिले नफुट्ने, नटुट्ने, ब्रेक नहुने, जस्तै न्युट्रन, प्रोटन, इलेक्ट्रोन जस्तो तपाईँ हामी Indian army, British army, Singapore भयो है। तब हाम्रो यस्तो मजबुत हाम्रो गाढा प्रेम बस्नुपर्छ। भोलि पर्सि कोही हस्पिटलाइज भयो भने फलाना पल्टनको यति नम्बर फलाना बेडमा यस्तो छ है भनेपछि सबै भेट्न जानुपर्छ। अनि यस्तो बेला मात्र होइन, अब श्रमदानमा आइन्छ, त्यस्तो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि एक्सर्साइज पनि हुन्छ, भेटघाट हुने, यसो दुःख सुख सेयरिङहरू गर्नुपर्छ। सधैँ हाम्रो भेटघाट भयो भने हाम्रो अब त्यो एउटा गीतै छ नि, केले भेट हुन्छ, संयोगले भेट हुन्छ, मायाले सम्झना भने जस्तो तपाईँ हाम्रो संयोगले यस्तो किसिमको भेट हुँदैछ। हाम्रो माया चाहिँ प्रगाढ बनाउनु पर्छ, यस्तो खालको बनाउनु पर्छ कि कडा हुनुपर्छ है। कहिले तपाईँ हाम्रो भुल्नु हुँदैन। भोलि पर्सि बा सम्झा सम्झेनी हुने हो कि नाता नतेनाको सम्झा सम्झेनी हुने हो कि के हो, आफ्नो क्रियाकलाप अनुसार हो कि होइन। अनि अब त्यसो हुँदै हुँदै तपाईँ हामी कोही
बिमारी पर्यो भने पनि, कोही अब भगवानको पासमा गइँदैछ भने पनि ल फलाना भनेर हाम्रो फेसबुक मार्फत चाहिँ ठक्क लगाउनु नभुल्नुहोस् तपाईँहरूले। म पनि भयो भने मेरो पनि आउँछ, सुन्नुभयो? मैले त सक्दिनँ के अरे अरूहरूले है। त्यसले गर्दाखेरि त्यसको लागि हामी चाहिँ अब यति बेलादेखि नै तयार हुनुपर्छ र भोलि पर्सि कोही तपाईँहरू उठ्नुभयो भने ल म उठ्दैछु एक मत चाहिँ दिनुहोस् है भनेपछि म र मेरो श्रीमतीको तर्फदेखि ठक्रक्कै है हजुर। ल यति भन्दै मेरो हजुर।